नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 22 गते शनिबार, असार शुक्ल प्रतिपदा तिथि, अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 6 तारिक। पुनर्वसु नक्षत्र, किंस्तुघ्नकरण, व्याघात योग, चन्द्रमा मिथुन राशिमा छन् आज राति 10 बजेसम्म, त्यसपछि अर्को राशिमा प्रवेश गर्नेछन्। आजको दिन मिथुन राशिकै चन्द्रमाले निर्दिष्ट गर्नेछ। सुरुवातमा मेष राशि, चन्द्रमा तेस्रो भावमा हुनेछ। मेष राशि हुनेहरूको लागि दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोस् या दिनुहोस्, यसरी अगाडि बढ्नुभयो भने दिन शुभ रहनेछ। वृष राशि, वृष राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। धनस्थानको चन्द्रमाले अष्टम भावमा देख्नु भनेको धन खर्च हुने, विशेष गरी स्वास्थ्यका लागि र अनावश्यक रूपमा बोल्दाखेरि पारिवारिक सम्बन्ध बिग्रने सङ्केत गरिरहेको छ चन्द्रमाले, ध्यान दिनुहोला। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा छ र सप्तम भावमा दृष्टि छ। तपाईँ खुसी, तपाईँ सुखी र विशेष गरी तपाईँको व्यापार र प्रेम या वैवाहिक सम्बन्ध खुसी हुने योग बनेको छ, शुभ रहनेछ। कर्कट राशि, कर्कट राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। लगानीको घरमा बसेको चन्द्रमाले छैठौं भाव अर्थात् रोग ऋण शत्रुको घरमा देखिरहेको छ। जसलाई तपाईँ लगानी गर्नुहुन्छ उसैले तपाईँको खुट्टा तान्ने दिन बनेको छ। आज मुठी पार्न सिक्नुभयो भने दिन शुभ रहनेछ। आज अलिकति सेल्फिस हुनुभयो भने शुभ हुनेछ। सिंह राशि, सिंह राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरको चन्द्रमाको प्रत्यक्ष दृष्टि सन्तानको घरमा, सो सन्तान प्राप्तिको खुसी अथवा प्रेम प्राप्तिको खुसी अथवा अध्ययन अध्यापनको सफलता, यी तिनवटा कुराहरू आज विशेष गरी तपाईँसँग जोडिएका छन्, ध्यान दिनुहोला। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा दशम भावमा बसेर सुख स्थानमा देखिरहेको छ। कर्मस्थानको चन्द्रमाले काममा प्रवृत्त गराउने, काममा सफलता दिलाउने र चतुर्थ भावमा अर्थात् सुखको घरमा दृष्टि परेको हुनाले तपाईँ त्यो कामबाट सफलता मिलेपछि सन्तुष्टि या खुसी हुने योग बनेको छ। तुला राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यको घरमा बसेर साहसको घरमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। साहस गर्नुहोस्, तपाईँले आँटेको पुरा हुनेछ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ, दोस्रो भावमा विशेष दृष्टि। मृत्युस्थानको चन्द्रमाले धनमा देख्नु भनेको स्वास्थ्यका कारणले अनावश्यक धन खर्च हुने योग बनेको छ। यात्रामा पनि अनावश्यक खर्च हुन सक्छ। विशेष गरी ड्राइभिङ गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। धनु राशि, धनु राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। यसको प्रत्यक्ष दृष्टि लग्नमा। व्यापार, व्यवसाय, प्रेम, विवाह यी सबै कुराहरूमा सफलता, सुख र आनन्द मिल्ने र त्यसले तपाईँलाई झन बढी आनन्दित बनाउने योग बनेको छ। चन्द्रमा शुभ मान्न सकिन्छ आजको। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 12औं भावमा। रोग ऋण शत्रु बाधा बन्धनहरूबाट मुक्त गराएर माथि उठाएर 12औं भाव अर्थात् विदेशमा तपाईँलाई केही राम्रो अवसर दिलाउने या यात्राको योग बनाउने गरी चन्द्रमा बसेका छन्, शुभ हुनेछ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावको चन्द्रमाले तपाईँलाई अलिकति स्वास्थ्य पेट सम्बन्धी हिजो जस्तै आज पनि केही गडबड बनाउन सक्छन्। चन्द्रमा सेम राशिमा नै छन्, तर प्रेमका लागि, अध्ययन अध्यापनका लागि, सन्तानका लागि निकै शुभ समय हो र व्यापार व्यवसायका लागि पनि चन्द्रमा शुभ छ, किनभने यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा रहेको छ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। चतुर्थ भावमा चन्द्रमा, यसको प्रत्यक्ष दृष्टि दशम भावमा कर्मस्थानमा। मन चञ्चल चतुर्थ भावको चन्द्रमाले र यही चन्द्रमाको प्रभावले गर्दाखेरि काममा अवरोध, काममा कन्सन्ट्रेट हुन नसक्ने, फलस्वरूप गरेको कामले सफलता नपाउने। त्यसो हुनाले आज अफिसियल काम गर्नुभन्दा अथवा चाहिँ ठुलो कामको डिसिजन लिनुभन्दा सामान्य घरेलु काम या साना तिना काम गरेर समय बिताउनु भयो भने दिन शुभ रहनेछ। राशिफलमा जे जस्तो भनिए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।